Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेकपा माओवादी केन्द्रले एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकार्य तोडेको जवाफ दिनुपर्ने जनाएको छ। प्रतिनिधि सभाको बैठकमा माओवादीको तर्फबाट सदनमा बोल्दै सांसद राजन दाहालले ओलीले पटक पटक प्रस्ताव गरेपछि 4 महिना अघि प्रचण्ड सहकार्यका लागि सहमत भएको समेत जनाएका छन्। उनले भने, 4 महिना अगाडि ओलीकै पटक पटकको प्रस्तावमा राजनीतिक र रणनीतिक हिसाबले अगाडि बढ्नुपर्छ भनेपछि कमरेड प्रचण्डले स्वीकार गर्नुभयो। त्यही अनुसार हाम्रो सत्ता सहकार्य अघि बढेको थियो। मैले यहीबाट प्रश्न गर्नुपर्छ, यहाँले जुन उद्देश्यले सहकार्य गर्नुभयो अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो भन्दै प्रश्न गरेका छन्। उनले प्रचण्डले नेतृत्व गरेको सामाजिक न्याय सुशासनको केन्द्रीय कार्यभारबाट किन भागेको भन्दै प्रश्न गरे। के कारणले सहकार्य सुरु भयो र के कारणले तोडियो त्यसको जवाब ओलीले दिनै पर्ने उनको तर्क छ। रासोपाका सांसद हरि ढकालले देशमा 3 दशकदेखि राजनीतिक वितण्डा मचाउनेहरूले आफूहरूलाई संस्कार नसिकाउन सचेत गराएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले रासोपाको तर्फबाट 3 दशकदेखि राजनीतिक वितण्डा देखाएकाहरूले आफूलाई संस्कार नसिकाउन आग्रह गरे। उनले काङ्ग्रेस एमालेलाई लक्षित गर्दै अमुक व्यापारीको घरमा भएको सम्झौता सार्वजनिक भएको छैन, त्यो सम्झौताको आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। हामीले हाम्रो राजनीतिक इमान्दारिता र संस्कार हाम्रो कार्यकालभरिमा कायम राख्नेछौँ। सांसद ढकालले सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झालाई पक्राउ गरेपछि सत्ता समीकरण फेरिएको दावी गरेका छन्। उनले भने, यो सरकार बनेपछि फाइल खोल भनेर धेरैतिरबाट आवाज गुन्जयमान हुँदै गर्दा नक्कली भुटानी शरणार्थी प्रकरणले फाइल खोलेर बेचन झा समातिने बित्तिकै समीकरण फेरबदल यो के र किन भनेर नागरिकले प्रश्न गरेका छन्, नागरिकले बुझेका छन्। सरकारले असारको 25 दिनमा 1.75 खर्ब रुपैयाँ बजेट खर्च गरेको छ। 25 असार बिहानसम्मको तथ्याङ्क अनुसार सरकारले 13 खर्ब 56 अर्ब 21 करोड रुपैयाँ बजेट खर्च गरेको छ। एक असारका दिन 11 खर्ब 81 अर्ब 29 करोड खर्च भएको तथ्याङ्क थियो। यस आधारमा बाँकी 25 दिनमा सरकारले 1 खर्ब 74 अर्ब 92 करोड रुपैयाँ खर्च गरेको छ। सरकारले यस वर्ष 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट कार्यान्वयन गरिरहेको छ। मंगलबार बिहानसम्मको तथ्याङ्क अनुसार सरकारले कुल लक्ष्यको 77.44% बजेट खर्च गरेको छ। सरकारी कार्यालयमा आएर रोकिएका बिल बाहेक अब नयाँ भुक्तानी हुने छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी नियमावलीको प्रावधान अनुसार आर्थिक वर्ष समाप्त हुनु एक साता अगाडि नै सरकारले भुक्तानी बन्द गरिसक्नुपर्नेछ। सोही कारण सरकारले सबैभन्दा बढी भुक्तानीको चाप सोमबार बेहोरेको छ। 23 असारका दिन 12 खर्ब 98 अर्ब रहेको सरकारी खर्च 24 असारमा 13 खर्ब 22 अर्ब पुगेको छ। 25 असार अर्थात् मंगलबार बिहानसम्म भने 13 खर्ब 56 अर्ब रुपैयाँ खर्च पुगिसकेको छ। यस आधारमा सरकारले सोमबार एकै दिन ठूलो भुक्तानी गरेको हो। नियमावली अनुसार अबको एक सातामा सरकारले आफूसँग बिल आइसकेको मात्र थप भुक्तानी गर्नेछ। यसबाहेक अति आवश्यक भुक्तानीको बाटो भने खुला नै छ। पछिल्लो प्रवृत्तिले असारमा भुक्तानी कम गराउने सरकारको घोषणा पुनः नारामै सीमित हुन पुगेको छ। हरेक आर्थिक वर्षमा सरकारले पुँजीगत खर्चको 30% माथि भुक्तानी असारमा गर्दै आएको छ। 25 असारसम्मको तथ्याङ्क अनुसार पुँजीगत खर्च 1 खर्ब 72 अर्ब रुपैयाँ नागेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार यो रकम कुल पुँजीगत बजेटको 56.97% हिस्सा हो। यस वर्ष सरकारले 3 खर्ब 2 अर्ब रुपैयाँ पुँजीगत खर्चको लक्ष्य राखेको छ। चालु खर्च भने लक्ष्यको 81.79% नागिसकेको छ। यस वर्ष 11 खर्ब 41 अर्ब रुपैयाँ चालु खर्चको लक्ष्य राखेकोमा 9 खर्ब 33 अर्ब रुपैयाँ चालु प्रकृतिको खर्च भइसकेको छ। वित्तीय व्यवस्थातर्फ समेत 25 असारसम्म लक्ष्यको 81.4% खर्च भइसकेको छ। यस वर्ष सरकारले वित्तीय व्यवस्थामा 3 खर्ब 7 अर्बको लक्ष्य राखेको छ, जसमध्ये मंगलबार बिहानसम्म 2 खर्ब 50 अर्ब खर्च गरिसकेको छ। यस वर्ष राजस्व सङ्कलन भने लक्ष्यभन्दा धेरै टाढा रहने देखिएको छ। मंगलबार बिहानसम्म सरकारले 9 खर्ब 89 अर्ब रुपैयाँ मात्र राजस्व उठाउन सकेको छ। यो वर्ष लक्ष्य भने 14 खर्ब 22 अर्ब रुपैयाँको हो।
लक्ष्यको 69.59% मात्र राजस्व उठ्दा खर्च जुटाउन सरकारले ऋणमा भर पर्नु परेको छ, किनकि अनुदान समेत लक्ष्यको 5% मात्र प्राप्ति भएको छ। वैदेशिक अनुदान 49 अर्ब 94 करोड आउने अनुमान गरिएकोमा मात्र 2 अर्ब 75 करोड प्राप्त भएको तथ्याङ्कले देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मुकुल ढकाललाई पार्टीका सबै जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। रासपाको आज बसेको केन्द्रीय समितिको बैठकले ढकाललाई केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। रासपाका अनुसार ढकाल अब पार्टीमा साधारण सदस्य मात्र रहनेछन्। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा नेता सविता गौतमले अनुशासन आयोगको सिफारिस अनुसार केन्द्रीय समितिले साधारण सदस्य कायम राखेर अरू सबै जिम्मेवारीबाट हटाउने निर्णय गरेको जानकारी दिएकी छिन्। उनका अनुसार ढकाललाई केन्द्रीय समितिको यो निर्णय चित्त नबुझे 35 दिनभित्र पुनरावेदन गर्न पाउने मौका समेत दिएको छ। रासपाको विधानमा पार्टीको कुनै निर्णय उप चित्त नबुझेमा 35 दिनभित्र पुनरावेदन गर्न पाउने व्यवस्था छ। पार्टीको जारी केन्द्रीय समिति बैठकले कारबाहीको निर्णय गरेको हो। अनुशासन आयोगले ढकालमाथि कारबाहीको सिफारिस गरेको थियो। आयोगले साधारण सदस्य पनि नरहने गरी निष्कासन गर्न सुझाव दिएकोमा केन्द्रीय समितिले त्यसलाई थोरै संशोधन गरेको छ। महामन्त्री ढकाल 81 पार्टी सभापति रवि लामिछाने विरुद्ध खनिए। बाहिर कोहीबाट परिचालित भएको भन्दै धेरैले शङ्का उपशङ्का पनि गरिरहेका छन्। रविका विरोधीहरूले जस्ता शब्दहरूले उनलाई प्रहार गर्दै आएका छन्। ती शब्दहरू रासपा महामन्त्रीले पनि प्रयोग गरे। रविलाई असक्षम ठहर्याउन खोजे। सभापतिले आफ्नो असक्षमता ढाकछोप गर्न महामन्त्रीमाथि दोष थुपार्न खोजेको झुटो आरोप लगाउँदै गए। यस्तो आक्रामक प्रस्तुतिबाट पार्टीले मध्यरातसम्म बैठक लम्ब्याएर मुकुललाई पदबाट निलम्बन गरिदियो। अहिले मुकुलले देखाएको व्यवहार र प्रस्तुति थुप्रैका लागि आश्चर्यजनक भए पनि कोर टिमका लागि भने नौलो होइन। आफूहरूले मुकुललाई यस्तै रूपमा झेल्दै आएको पार्टीका पदाधिकारीहरू बताउँछन्। मुकुलको शैली पहिलेबाट अपरिपक्व र अराजनीतिक हो। खासमा मुकुल पार्टीका 4 मन्त्रीहरूको लगाम आफ्नो हातमा राख्न चाहन्थे। उनीहरूलाई समन्वय मात्र नभएर कमान्ड नै गर्न खोजेका थिए। व्यवहारिक रूपमा त्यो भने सम्भव भएन। यही उपचुनावदेखि पार्टीमा मुकुलको फरक रूपमा प्रकट हुन थालेको पदाधिकारीहरू बताउँछन्। अन्ततः रासपाभित्र मुकुलले कसैको मन जित्न सकेका रहेनछन् भन्ने पनि देखियो। 52 सदस्यीय केन्द्रीय समितिमा कम्तीमा 51 जनाले उनीमाथि कारबाहीको निर्णयमा हस्ताक्षर गरेका थिए। एकाध बाहेक कसैले पनि उनको बचाउ भने गर्न खोजेनन्। यति बेला मिडिया र सामाजिक सञ्जालमा पाइरहेको क्षणिक चर्चा र सहानुभूतिबाट आत्ममुग्ध नभइकन मुकुलले आफ्नै राजनीतिको गम्भीर आत्मसमीक्षा गर्नुपर्ने भएको छ। यदि राजनीतिमा लामो समय दौडिन चाहने हो भने आफूलाई पदीय मर्यादा र अनुशासनको एउटा सिमानाभित्र उनले आफैलाई कैद गर्नै पर्छ। हिजोका दिनमा रविकै पार्टीबाट चिनिएका महामन्त्री ढकालले क्लबबाट निष्कासित भए भन्नु कतिको जायज होला त? नेकपा एमाले माओवादीको प्रश्नको जवाफ दिएको छ। नेकपा एमालेका सांसद ईश्वरबहादुर रिजालले सरकारमा जानकै लागि नभएर निश्चित उद्देश्य लिएर मात्रै एमाले सरकारमा जाने जिकिर गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अब बन्ने सरकार संविधानको धाराभित्रैबाट बन्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका नेताहरूले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि संविधानको धारा 76(3) अनुसार नयाँ सरकार बन्ने जिकिर गरिरहेका बेलामा उनले यस्तो जवाफ दिँदै भने अब बन्ने सरकार संविधानकै धाराभित्रबाट बन्ने हो, बालाजुको 22 धाराबाट बन्दैन, त्यसको चिन्ता तपाईहरूले लिनु पर्दैन भनेका छन्। काङ्ग्रेसले संविधानको धारा 76(2) अनुसार एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति गरेको छ। तर 3मा गए सबैभन्दा ठूलो दलको हैसियतले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। राजनीतिक स्थिरता कायम गर्ने उद्देश्यले नै काङ्ग्रेससँग मिलेको एमाले सांसद रिजालले जिकिर गरेका छन्। प्रधानमन्त्री प्रचण्ड गतिशील नभएर अस्थिर भएको उनले आरोप लगाएका छन्। नक्कली लाइसेन्स वितरण गरेको आरोपमा यातायात व्यवस्था विभागका उपसचिव सहित 15 जना विरुद्ध मुद्दा दायर भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा लिखित सम्बन्धी कसुरमा मुद्दा दायर गरेको हो। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बुटवल कार्यालय प्रमुख उपसचिव केशव अर्याल, तत्कालीन कम्प्युटर अपरेटरहरू लक्ष्मण पाण्डे, ज्ञानराज पाण्डे, नारायण प्रसाद पाण्डे र पदमराज आचार्य, सहायक पाँचौं सुभाष पौडेल विरुद्ध अभियोग दर्ता भएको छ। त्यस्तै यातायात व्यवस्था कार्यालय कावासोती नवलपरासीका तत्कालीन कम्प्युटर अधिकृत रामकृष्ण श्रेष्ठ, यातायात व्यवस्था कार्यालय कास्कीका कम्प्युटर अपरेटर विनोद भण्डारी, यातायात व्यवस्था कार्यालय चितवनका सहायक चौथो राजेश रमसाल, यातायात व्यवस्था कार्यालय झापाका कम्प्युटर अपरेटर विवेक भण्डारी र यातायात व्यवस्था कार्यालय धनुषाका कम्प्युटर अपरेटर दिलीप कुमार शाह विरुद्ध अभियोग दायर भएको छ। डड्डा मार्फत वितरण हुँदै आएको सवारी चालक अनुमति पत्रको रेकर्ड इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स प्रणालीमा सार्ने क्रममा अर्कै विवरण राखेर उनीहरूले नक्कली लाइसेन्स वितरण गरेको दावी गरिएको छ। त्यसबापत सरकारी कर्मचारी समेतको मिलेमतोमा मोटो रकम लिएको अनुसन्धानबाट खुलेको छ। आरोपी मध्ये 6 जना मात्र पक्राउ परेका छन्। आरोपीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान गर्न पत्रचार गरिएको छ। अनुसन्धानका क्रममा उनीहरूले करिब 300 वटा नक्कली लाइसेन्स वितरण गरिएको पाइएको थियो।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।